हेलो नमस्ते सम्पूर्णजनामा नमस्ते फेरि पनि भन्न चाहन्छु। र आज चाहिँ हामी माथि आलु रोपेको ठाउँमा चाहिँ त्यो खनेर काउली रोप्न जाँदैछौँ र हामी चाहिँ अहिले बाटोमै छौँ, ट्र्याक्टर लिएर जाँदैछौँ। अहिले चाहिँ पेट्रोल सकिएर चाहिँ हामीले तानेर लग्दैछौँ है ट्र्याक्टरलाई। अनि त्यहाँ गएर चाहिँ अब तेल हालेर फेरि स्टार्ट गरेर चाहिँ फेरि जोत्ने हो। त्यही भएर अब भिडियोहरू चाहिँ अब सबै आउँछ है, राम्रोसँग हेर्नु होला र कमेन्टहरू सेयर सब्सक्राइब सबै गरिदिनु होला। र अब भने हामी भिडियो सुरु गर्छौँ। अहिले चाहिँ हामी आधा बाटोमै छौँ, अब त्यहाँ पुगेको पनि भिडियो गर्छौँ। अहिले योभन्दा नि डेन्जर डेन्जर बाटोहरू जानुपर्ने हुन्छ। अहिले त यो कच्ची हो, यो त केही होइन, अझ योभन्दा ठुलो ठुलो जङ्गल पनि छिर्नुपर्ने हुन्छ। हामीले चाहिँ बोक्ने र तानेर लग्नुपर्ने हुन्छ है त। ल भिडियो हेर्नु होला, ल कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट्स पनि गर्नु होला र लाइक सेयर पनि गरिदिनु होला। Bye bye. अब भने भिडियो सुरु हुन्छ।
गाह्रो हुन्छ, बरु तान्नु बिस्तारै,
बिस्तारै तान
बिस्तारै तान्नु, बरु एउटालाई त गाह्रो हुन्छ नि।
गाह्रो भएन। बरु जब यहाँ एकजना सँगै हलिरहेको एकजना यहाँ सानो बाबा अलि अप्ठ्यारो भयो कि त्यो तान्छ एकजना।
छ यार
यतै लिनु भयो।
भयो। हामी चाहिँ आज यता औली रोप्न आएको है, पानी घट यता माथि गाउँदेखि माथि एक घन्टा जसरी हिँड्नु पर्दो रहेछ। ट्र्याक्टर लिएर आएको, ट्र्याक्टरको चाहिँ पेट्रोल सकिएर बिजोग छ। त्यही भएर हामी यसरी धकल्दै तान्दै सबैजना। यता हाम्रो धादिङ बाटाको सोल्टीहरू पनि छ क्यारे, उहाँहरू हामी सँगसँगै ट्र्याक्टर यसरी तानेर गइरहेको छु। म चाहिँ पछि पछि छु, अघि तानेको थिएँ म नि, गाह्रो भयो।
अहिले अगाडि तान भन्छ अगाडि
त्यही त, बरु तान्नु अगाडि नै खोलेर।
हुने कहाँ छ त्यो बल्ल भएर भाइ। अहिले घरले म हात जान्छ अहिले।
यस्तो रहेछ, यता नि यस्तो छ, यस्तो जङ्गलको बाटो है, पुरै जङ्गल। माथि आलु रोपेको थियो पहिला, त्यो आलु टिपेर नि अहिले यसरी ट्र्याक्टर लगेर चाहिँ काउली रोप्न लाग्यो। यहाँ चाहिँ सबै अरू चाहिँ आउँदै हुनुहुन्छ दिदीहरू। हामी चाहिँ पहिल्यै गएर जोतौँ भनेर आएको, ट्र्याक्टरको बाटोमै तेल सकिएर चाहिँ यसो तानेको लगिरहेको छ डोराउँदै, यस्तरी डोराउँदै लग्नुपर्ने छ यार अवस्था। के नै रोड भएर राम्रो रोड छैन,
ताने तान्दैन कि।
यसो निकाल्नुपर्छ। हाम्रो पख्रिन दाइले चाहिँ गऱ्यो अब अगाडि अगाडि, यता घले भाइ, उता पख्रिन भाइ, यता रम्बा पनि आयो हेर। अरूले यहाँ खेतीपाती गर्छन्, अब कृषि हो नि त पुरै। यहाँ चाहिँ अब कौलीहरू रोप्ने ठाउँ हो यो चाहिँ। हाम्रो पनि यस्तै छ, ठुलो ठुलो गरेर छ यताको चाहिँ, यो त खै थाहा भएन। तान्नुपर्ने हो दाइ। फोन उठाऊ भनेको ट्र्याक्टरै छोडेर फोन उठाउन थाल्यो यार भाइ त यार। हाम्रो पख्रिन दाइले हाँसाउँछ यार। बाह्र हाल दुइटा छ म्यान। भयो। साला ट्र्याक्टरले धोका पाउने भएछ। बर्बाद छ हौ जिन्दगी, यस्तो उकालोमा तानेर दौडेर।
अब चाहिँ मेरो पालो धकाल्ने पालो चाहिँ दुई, एउटा भाइ र एउटा दाइले ताने ल म त्यो पनि यहाँ। अनि मैले चाहिँ पछाडिबाट धकाल्दै लगिएको छ ट्र्याक्टरलाई। रमाइलो रमाइलो भएको थियो है जिन्दगीमा, जे होस्। यो चाहिँ मैले फर्स्ट टाइम है यसरी ट्र्याक्टर लगेर गएको जङ्गलमा चाहिँ, पहिला नि मैले जोते हो। ओ my God, दिदीको फोन आइदिएर अब अनुजलाई बोलाउँछ होला सायद। के कस्तो लाग्यो यार ट्र्याक्टर पनि जङ्गल जङ्गलमा, एउटा हातले ट्र्याक्टर समाते एउटा हातले मोबाइल, हाँस आउँछ है म नि। ओहो नो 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 नो, अब यो ओइ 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 बिस्तारै बिस्तारै।
खाल्टाखुल्टी छ हौ। एउटा हातमा छ मोबाइल, एउटा हातमा छ ट्र्याक्टरको त्यो पिँध। ल ल ल ल ल ल झाडीमा बस्दै हिलो छ, हिलो बस्यो। पक्रिँदा हेरेको हेऱ्यो गले पाइले हँसाउँछ यार। तत्तेरी आया, चिसो चाहिँ चिसो मौसम, कुहिरै कुहिरो आउँदै जङ्गल बाटो, यस्तो छ बाटो हेर्न न। कृषि गरेर खानाले गाह्रो छ हौ साथी हो, गाह्रो छ। हेर्न बिचरा नानीले हेरे हो, दिदीले पनि हेरेर गइरह। ओ my God, ल ल ल ल ल ल, सकेन साथी हो, दगल त दगल होइन। यस्तो पार्टीको झाडीतिर पनि ट्र्याक्टर पनि मान्छे पनि हेर्दा कमक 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 भएर हो, कमक कमक भएर यसरी के गरी खान सक्थ्यो होला साथी हो। ल बल्ल आइपुग्यो। अब यताबाट तल झार्ने, आमामा कम त गाह्रो यो जङ्गल बाटो। यत्तेरिका ओह्रालो अब चाहिँ हेर्नु होला है, कस्तो डेन्जर ठाउँ छ यही हो भने। अब मैले अघि फर्स्ट भिडियोमा नि ल।
आलु रोप्नलाई, काउली रोप्नलाई यति दुःख गर्नुपर्छ यार केटा हो, किसानी भनेको यस्तो हुन्छ, सक्दैन चान्चुनेले। यस्तो जङ्गलको बाटो यता ट्र्याक्टर लग्नुपर्छ नि, गाह्रो छ नि यार।
तपाईँहरू पनि खेती किसान गर्दै हुनुहुन्छ भने यस्तै बाटोबाट लानुपर्छ कि भन्नु।
तपाईँहरूको चाहिँ यस्तो छ कि छैन है बाटो, ल कमेन्ट गर्नु होला है। हाम्रो चाहिँ यता मकवानपुरतिर यस्तो लग्नुपर्छ खेती किसान गर्नलाई, औली रोप्नलाई यति दुःख गर्छ, जङ्गलै जङ्गल, ट्र्याक्टर पनि डराउँदै, एकतिर तेल सकिने। ओ my God, गाह्रो छ हेर्नु। तेरिका छोड्नु, म लिएर आउँछु चप्पल त। यस्तो छ हेर, पक्रिन त म चाहिँ पछाडि पछाडि, हामी दुईजनाको पालो आउनै बाँकी छ है। यस्तो छ बाटो हेर है गाइस, यस्तो छ। ओइ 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 ब्लिन्जी, ओइ ब्लिन्जी ब्लिन्जी, आम फोनको, ओइ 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 ब्लिन्जी, ओइ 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 तट अम्फनको ओइ सम्धि सितै ठ्याट यस्तो मुला यार।
म चाहिँ कसरी लान्छु त यार,
खोइ म समाउँछु यार, ल तिमी समाउने,
एकछिन दाइ।
ल तिम्रो फेस नै देख्छ अहिले। ओइ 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 आमफोन आहा गई आहा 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 ओइ ओइ
हेलो हेलो गाइजहरू, यस्तै हो।
अरू भन्दा नि तलको मान्छेले कुल्चिदिने भन्ने डर यो मलाई पल्टिनु हाम्रो छोडिदिन्छ, हाम्रो के हुने
यस्तो गाडीमा हेर हेर गाइजहरू,
मान्छे पनि लडिरहनु भइरहेछ।
मान्छे पनि लडिरहेको छ यार। यस्तो जङ्गलमा ट्र्याक्टर लानुपर्छ यार,
भयो यार। अन्त बेलुका आउँदा त सक्दैन होला यार, नलैजाऊँ यार। फरक
गाह्रो छ हौ, गाह्रो यार।
आइरहेको आफू त आँखा भयो। आमफोनको सी बोतल चाहिँ यार आइरहेको भयो कि सक्दैन यार।
ल ल गाइजहरू यार, यस्तो बाटो छ यार,
हाम्रो ठाउँतिर हेर्नुहोस् तपाईँहरूको कस्तो छ।
यहाँ घिसरिरहेछ यार ट्र्याक्टर।
भयो खान्छ एकछिन बसौँ।
अब धेरै छ, ऊ यहाँ सेतो देखिरहेको छ त्यहीँसम्म।
हो दाइ, बेलुका त गाँड पर्छ यसले त, चारजनाले नै सक्दैन होला यो त माथि।
हजुर, तर स्टारमा ल्यायो भने त त्यस्तो गाह्रो पर्दैन।
कहीँ जिताउनु भन्दा नि झन् स्टारमा त झन् लोच पर्छ, यता उछाडिदिने उता उछाडिदिने गर्छ।
हजुर हुन्छ, त्यो तान्नुपर्छ नि।
यो पनि पाउँदो रहेछ त यहाँ।
यस्तो त गरियो गरियो गरियो।
मान्छेले अमिलो त मुख पानी रसाइसक्यो मुखबाट। लालीगुराँसको बोडाहरू थुप्रै छ यार गाइज हो। हामी त यस्तो लालीगुराँसको ठाउँमा आएर चाहिँ खेतीपाती गर्नुपर्छ।
गाह्रो छ हौ, गाह्रो छ यार।
यो बाटो बेलुका रक्सीको तालमा ल्याए मात्र हो, नत्र भने सक्दैन। केटाले रक्सीको तालमा तानेर ल्याउँछ, आफू नै पल्टिन्छ यो पनि।
ओहो यस्तो छ बाटो, हेर न साथीभाइ, हेर यस्तो लग्नुपर्छ हामीले ट्र्याक्टर।
ल ल ल ल ल ल ल
अब पल्ट्यो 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 पल्ट्यो, बिचरा कान्छालाई चाहिँ लास्टै गाह्रो हुने भयो क्या। मलाई चाहिँ तानेर एकचोटि लडाइदिएको छ है, माथि लडाइदियो, अहिले पनि लडाउँछ जस्तो लाग्यो। ओ my God, ओ ओइ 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 ओइ, कहाँ ब्रेक पो लगिदिइरह्यो कि ठुने त।
हेर्दै गाइजहरू यहाँ ट्र्याक्टर कसरी लाँदै हुनुहुन्छ।
छे, अब आइपुग्न लाग्यो, धेरै छैन है, धेरै छैन गाइज, धेरै छैन।
हिन्दीमा जाउँ है, अरबले
अब रोप्ने ठाउँमा आइपुग्न थालिसक्यो। अब त्यहाँ माथि गोड आइपुग्छ, गोडको माथि आइपुग्यो हामी। भनेको त अझै पनि रहेछ हौ बाटो त। ओ my God, यस्तो लाग्नुपर्छ अनि ट्र्याक्टर पनि स्टार्ट गरेर लग्यो भने त झन् कहाँ उफरेर पुग्छ होला है। ल बल्ल चाहिँ अब आइपुग्न लाग्यो, अब आइपुग्न लाग्यो, ढल्यो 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 ढल्यो, ढल्तिर हुने ढुङ्गो यत्रो दियो त्यो मुनि। ल ल ल ल ल ल ल आइपुग्यो आइपुग्यो।
लिङ्जी हो लिङ्जी।
अब एकछिन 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 बल गऱ्यो भने आइपुग्छ। ल गढको माथि आइपुग्यो।
ढुङ्गै गएको।
अब त्यहीँ हो बस्ने यसको। अनि यताबाट तलदेखि चाहिँ बारी छ है, सबै बारी। त्यहाँ चाहिँ अब यसो काउली र आलु फलाउने ठाउँ हो। यहाँ चाहिँ अब माथि लेक जस्तै हो, गोर्खातिर जस्तै रहेछ सेम मकवानपुरमा पनि। बल्ल आइपुग्यो।
ल ठ्याक्कै बारी आइपुग्यो यार गाइसहरू।
यो बारी यत्रो जङ्गल काटेर आयो यार। ट्र्याक्टर भन्छ है, एउटा बल्ल एक राखियो त्यही छ हौ। यताबाट थुप्रो छ हेर त, ट्र्याक्टर जस्तै छ। हामी दाजुभाइ मिलेर चाहिँ है काउलीको लागि घर छ त्यहाँ नि। यस्तो जङ्गलमा छ, त्यही काउली रोप्न आएको। यस्तो जङ्गल छ, आमामा यत्रो ठुलो जङ्गलको बिचमा चाहिँ आलु खनेर चाहिँ काउली रोप्न आएको है। यस्तो जङ्गल छ। ठेकाना ड्याङ मिलाउँदा छ हाम्रो दाइ बहिनी दुईजना। ओ my God,
मैले भने हौ।
तिमीलाई जे नि भनिहाल्छ नि
ए
भाइ, दिदीको कुरा नसुन है, दिदीले त फसाइदिन्छ।
दिदी के हो फसाउनलाई? भात पाकेन जस्तै भएको थियो, बाहिरबाट गुचु गुचु आएको थियो।
तपाईँ नानी,
अनि फेरि पछि मिलाएर लगाएको। अनि हजुर खान लाग्नु
यो चाहिँ रक्सीको बोतल, यो चाहिँ खानाको बोतल,
सबै बोतल बोतल होला।
मेरो पेटमा नि बोतल छ भने यता छ
हाउडे यार थिमी।
अघि चाहिँ आउनु भएको थियो त घरमा फेरि।
आलु। हजुर
त्यहाँ माथि पुगेर फाइनल भयो अलिकति यहाँ नाच्न पनि हुन्थ्यो।
फाइनल भन्दा नि ट्र्याक्टरले धोका दिने भयो त यार। ट्र्याक्टरले बिचक बनायो। काउली सुरु भइसक्यो रोप्यो भने। यता दिदी छ, यति भाइ दिदी बहिनी यता रोपिसक्यो, ड्याङ बनाउँदैछन्।
टाउको खप्ल्याक्क झिकेर अनि त्यसमा हाल्नु।
यत्रो छ ल्याउन नसकेर निकालेको बल बल सक्यो यार। एकदम हामी तिनजना पछाडिबाट धक्ले ल्याएको। 69 केजीको ट्र्याक्टर पनि उचाल्न सकेन यार हामीले। यस्तो जङ्गलको बाटो ल्याएको। के भयो? ओइ ओइ मर्का चाहिँ मर्का ओइ आम ओइ आमा आउन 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 ल ल यहाँ त फेरि उकालो आयो।
दाँत त यहाँ छोडेछ।
ओइ ओइ ट्र्याक्टरको उद्धार गर्दैछ केटाहरूले चाहिँ।
Rest rest rest. हाम्रो हालत यस्तो छ। ओइ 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 ओइ, के गर्छौ यार? के हो माथिको त्यही भएर हामी घर मार्छौँ। यता हामी ट्र्याक्टर लाग्दैछ है, स्टार्ट गर्दै हुनुहुन्छ एकजना भाइले। ए हामी अब सक्यो, त्यही भएर घरतिर लाग्यो है, लाग्यो। Tata bye bye, see you.
धोती।
हजुर।
धोती।